सबैलाई यो आज असाध्यै पावन स्थान बसन्तपुर दरबार क्षेत्रमा भगवानहरूले बास बस्ने ठाउँ तलेजु भवानी यहाँ हुनुहुन्छ। यहाँ बुढा नीलकण्ठ भगवान पनि हुनुहुन्छ। त्यो भगवानलाई लुकाएर किन राखेको, त्यसलाई देखाउनु पर्यो। यहाँ बुढा नीलकण्ठ भगवान हुनुहुन्छ भनेर धेरै मान्छेलाई थाहा छैन होला। यहाँ भित्र हुनुहुँदो रहेछ। असाध्यै ठुलो प्रतिमा छ भगवान विष्णुको। त्यसै गरिकन यो ठाउँमा, यो स्थानमा जिम्दो देवी कुमारी पनि बास बस्नुहुन्छ। काल भैरव उभिनु भएको छ र सम्पूर्ण देवी देवताहरूलाई म कोटी कोटी अभिवादन टक्राउँछु र नेपाललाई राजनीतिक स्थायित्व, समृद्ध र सद्बुद्धि हामी नेपाललाई दिनहुनलाई फेरि पनि भगवानहरूसँग म कामना गर्दछु। त्यसै गरिकन यो भगवान रूपी नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि अब हामी नेपालमा सबैजना मिलेर, सबै जात जाति भाषा भाषी मिलेर हाम्रो नेपाललाई एउटा अब ढिलो भइसक्यो, संसार कहाँ पुगिसके, छिमेकीहरू कहाँ पुगिसके, हामी बिस्तारै मात्रै अगाडि। हामी गाउँघरहरू घुम्न गयौँ भनेदेखि बचे खुचेका युवाहरूले पनि दिउँसै क्यारम बोर्ड समातेर सिसी लिएर बसिरहेका हुन्छन्। त्यस कारणले हामी कहाँ अल्मलियौँ र 35-40 वर्ष भइसक्यो हामीले बिहान टेलिभिजन खोले पनि त्यही अनुहार, अनि रेडियो खोले पनि त्यही स्वर, अनि पत्रिका पल्टाए पनि त्यही अनुहार र 30-35 वर्ष 40 वर्षसम्म हामीले 5-7 जना मान्छेको मात्रै, नेताहरूको मात्रै मुख हेरेर बस्नु परेको छ। हामी मान्छे भनेको परिवर्तन र परिवर्तनमुखी मान्छे हौँ। हामी परिवर्तन भएको हेर्न चाहन्छौँ र देशको नेतृत्व गर्नलाई होनहार युवाहरू सलबलाएर बसिरहेको छन्, तर उनीहरूले 35-40 वर्षसम्म कहिले पनि त्यो अवसर पाउन सकेनछन्। त्यसै कारणले एउटा समूहमा एउटा अहिलेका युवाहरूमा असाध्यै ठुलो विद्रोहको भावना पैदा भयो र त्यो विद्रोहको भावना पैदा भएर हामीले कल्पनै नगरेको अकल्पनीय क्षति हाम्रो देशले हामीले बेहोर्नु परेको छ र हामीले बनाएरै नसक्ने हाम्रा पुरातात्विक ठाउँहरू जलेका छन्, धेरै युवाहरूको ज्यान गएको छ र हामीले र त्यो दिनलाई अब यो इतिहासको कालो दिन भनेर सम्झौँ र त्यस्तो दिन फेरि नेपालमा कहिले पनि नफर्कियोस् भनेर हामीले कामना गरौँ। र यो अहिलेका युवाहरूले, जेनजीहरूले गर्नुभएको यत्रो ठुलो आन्दोलन र उहाँहरूले दिनुभएको यो देशप्रति दिएको साथीलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र हामीले हाम्रा संविधानहरूमा के के परिवर्तन गर्नुपर्नेछ, हामीले संविधानबाट के के कुरा झिकेर फालेछौँ र हामीले संविधानमा अब के के कुरा थप्नु परेको छ, त्यो हामीले अब गहिरेर विचार गर्नुपर्ने दिन आइसकेको छ। र अब हामी युवाहरूको भावनालाई अगाडि बढाउनको लागि सधैँ अगाडि बढ्नुपर्दछ। र प्रहरी भनेको प्रहरी र जनता साझा साथी मात्रै होइन, प्रहरी र जनता भनेको अभिभावक पनि हो प्रहरीको, र प्रहरी हाम्रो पनि अभिभावक हो। त्यसकारणले साथी मात्रै भनेर पुग्दैन, प्रहरी बिनाको समाज हामी कहिले पनि कल्पनै गर्न सक्दैनौँ। र प्रहरी भनेको न्यायालयको पहिलो ढोका पनि हो। प्रहरी चौकीबाट न्याय पाएन भनेदेखि मात्रै हामी अदालतमा धाउँछौँ। त्यसकारणले यो पहिलो न्यायालयलाई पनि हामीले पवित्र बनाएर राख्नुपर्दछ। र प्रहरीलाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि यहाँ प्रहरी सङ्गठनभित्र धेरै जवानहरूको, युवाहरूको धेरैवटा नाम हुन्छ, तर त्यो नामको कसैले पनि त्यो नाम लिँदैन। प्रहरी भनेको प्रहरीको वर्दीको मात्रै नाम हुन्छ। एउटा वर्दी लगाएको प्रहरीले नराम्रो काम गरिदियो भनेदेखि त्यो सङ्गठनकै विरोध हुन पुग्दछ, सङ्गठनकै बेइज्जत हुन पुग्दछ। त्यसकारणले प्रहरी पनि अनुशासित हुनुपर्छ र जनता अनुशासित नभइकन देशमा कहिले पनि हामीले शान्ति सुव्यवस्था कायम गर्न सक्दैनौँ। प्रहरीसँग हाम्रो महासञ्चारको पनि असाध्यै राम्रो सम्बन्ध छ। हामीले यो हनुमान ढोकाको प्रहरी चौकीमा धेरै रात बिताएका छौँ। त्यहाँ नसुतेको कोठा कमै छ होला। त्यो बेलामा हामी गएर त्यो प्रहरी चौकीका कोठाहरूमा धेरै हामीलाई त्यो खोरहरूमा हामी धेरै सुतेको छौँ, तर प्रहरीले हामीलाई कहिले पनि दुर्व्यवहार गरेको छैन, अहिलेसम्म कहिले पनि दुर्व्यवहार गरेको छैन। हुँदाहुँदा अस्ति नै एकजना इन्सपेक्टर साहबले के भन्नुभयो भनेदेखि, मैले नाम त सोध्न बिर्सेछु, दाइ 62-63 सालको आन्दोलनमा कर्फ्यू लागेको बेलामा तपाईँहरू बाहिर निस्किनु भएको थियो, त्यो बेलामा त्यो गुरुकुलभन्दा बाहिरबाट गोली चलाएको थियो, हो कि होइन भनेर सोध्यो। हो भन्यो, त्यो गोली हाल्ने मान्छे मै हुँ भन्यो, तर तपाईँलाई नलाग्ने गरेर हानेको हामीले भन्यो। भनिसकेपछि प्रहरी र महासञ्चारसँग पनि असाध्यै ठुलो घनिष्ठता छ र हामीले प्रहरीका धेरैवटा कार्यक्रमहरूमा हामीले सकेको हामीले योगदान दिँदै आएको छौँ र आज पनि दिन्छौँ, भोलि पनि दिन्छौँ। र प्रहरी सङ्गठन, प्रहरी जल्यो, प्रहरी चौकीहरू जले, तर प्रहरी सङ्गठन जलेको छैन, प्रहरीको ब्रान्ड जलेको छैन। त्यसकारणले खरानीबाट खरानी टकटकाएर उठेर अगाडि बढ्नुपर्छ भनेर हाम्रो आइजिबी साहबले गीत पनि लेख्नु भएको छ। खरानी टकटकाएर प्रहरीहरू जुर्बुनाउँदैछन् भनेर जुन गीत पनि लेख्नु भएको छ। र पवित्र हातहरू जसको मन छ र धन नभए पनि धन बटुलेर लिएर आएर प्रहरी चौकीहरू अहिले जनस्तरबाट धमाधम निर्माण भएको सुन्दाखेरि प्रहरी कति महत्त्वपूर्ण रहेछ नेपाली समाजमा र प्रहरी नभएको समाज हामीले कल्पनै गर्न सकिँदैन। त्यसै कारणले तपाईँहरू उठ्नुहोस् र देशमा अब सुव्यवस्था लिएर आउनको लागि जति जनताहरूको हात हुन्छ त्यति नै प्रहरीको सङ्गठनको पनि हात हुन्छ। अब सबै मिलेर पहिलेका वैमनस्यताहरूलाई मिलेर सबैलाई बिर्सेर अब हामीले नयाँ इतिहास बनाउनुपर्छ। यो भाद्र 23 र 24 गतेको जुन आन्दोलन छ त्यसलाई इतिहासको एउटा कालो दिन भनेर हामी सम्झौँ र त्यस्तो दिनको हामी कहिले पनि परिकल्पना नगरौँ। यति भन्दै यो समारोहमा यस्तो गरिमामय ठाउँमा यो समारोह भएको छ र यो समारोह सर्दै सर्दै जाओस्। अब यस्ता किसिमका क्रियाकलापहरू जिल्ला जिल्लामा गाउँ गाउँमा पनि हुनुपर्छ। प्रहरी र जनताहरूको बिचमा एउटा समन्वय हुने कामहरू अब जताततै हुनुपर्छ र फेरि झुकेका हाम्रा नेपालीहरूको शिर फेरि माथि उठौँ र हामीले गरेका गल्तीहरूलाई हामीले सच्याउँदै हाम्रो राजनीति सुधार्नु छ, हाम्रो देशको हाम्रो शान्तिलाई सुधार्नु छ। त्यही कामना गर्दै म यहाँहरूलाई दुई शब्द बोल्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र जो जो पवित्र हातहरूले यो प्रहरी सङ्गठनहरूलाई निर्माण गर्नलाई योगदान दिनुभएको छ उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद छ। एउटा मलाई गर्व लागेको छ हाम्रो किरण केसी, हाम्रो महासञ्चारको एउटा सदस्य, उसले पनि ललितपुरमा दुईवटा प्रहरी भवन, जलेका भवन, प्रहरी भवन बनाउनको लागि एउटा अहोरात्र खटेर निर्माण सम्पन्न भएको छ। अस्ति उद्घाटन समारोहमा हामी पनि जान पाएका थियौँ र हाम्रो कलाकारिता क्षेत्रबाट पनि किरण केसीले गर्नुभएको योगदानप्रति हामी सम्पूर्ण कलाकर्मीहरूलाई गर्व लागेको छ यहाँहरू सबैलाई। र प्रहरीको नयाँ सङ्गठन को आइजिपी साहब हुनुहुन्छ र प्रहरीलाई सुदृढ गर्ने काम तपाईँले पक्कै पनि अगाडि बढाउनुहुनेछ र तपाईँ हामीसँग पनि जोडिनु भएको छ। तपाईँ राम्रो राम्रो गीत लेख्न सक्नुहुन्छ, राम्रो साहित्यमा तपाईँको पनि एकदमै ठुलो दखल छ। तपाईँलाई पनि बधाई दिँदै सम्पूर्ण प्रहरी परिवारलाई, नयाँ नयाँ अफिसरहरूलाई यो शुभकामना दिँदै म मेरो सानो भनाइ पुरा गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ हास्य कलाकार, वरिष्ठ हास्य कलाकार श्री हरिबङ्स आचर्यज्यूलाई। अब कार्यक्रम अघि बढाउनु पर्यो। अब यो उद्घोष।